एन्जाईटी र डिप्रेसनबाट लामो समयसम्म गुज्रिरहेका, त्यो समस्याबाट पीडित भइरहेकाहरूलाई यस्तो लाग्छ कि यो समस्या कहिल्यै पनि ठिक हुँदैन। वर्षौंसम्म उहाँहरूले औषधि खानुहुन्छ तर पनि समस्या जस्ताको त्यस्तै हुन्छ र लाग्छ के त भन्दाखेरि मलाई यो समस्या कहिल्यै पनि ठिक हुँदैन। के डिप्रेसन वा एन्जाईटी कहिल्यै ठिक हुँदैन? आज म यो प्रश्नको तपाईलाई उत्तर दिने प्रयास गरिरहेको छु। प्रश्नको यो उत्तर मेरा केही अनुभवहरूमा आधारित छ र केही उपलब्ध प्रमाणहरूमा आधारित छ। हामीले मानसिक समस्याको समाधानका लागि एउटा सहयोगी कार्यक्रम लामो समयदेखि चलाइरहेका छौँ, जसलाई हिलियो माइन्ड वा मनोसाधना भनिरहेका छौँ। यो मानसिक स्वास्थ्य निर्माणको एउटा अभियान पनि हो। आज संसारका धेरै मानिसहरूसँग मानसिक समस्या छ, उनीहरू मानसिक समस्याबाट गुज्रिरहेका छन्। नेपालमा पनि करिब करिब 20-30 लाख मानिसहरूसँग मानसिक समस्या रहेको अनुमान गरिन्छ। सो यो अभियान एउटा चेतनामूलक अभियान पनि हो। हामी अनलाइन मार्फत कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हरेक हप्ता जस्तो हाम्रा कार्यक्रमहरू सञ्चालनमा छन् अनलाइन मार्फत। अब हामीले जो कार्यक्रम सञ्चालन गर्छौँ, सहभागीहरूलाई हामी कम्तीमा एक हप्तासम्म ट्रेनिङ दिन्छौँ। उहाँहरूलाई कार्यक्रममा सहभागी भइसकेपछि उहाँहरूको प्रतिक्रिया पनि लिने गर्छौँ। हरेकको रिपोर्टिङ हुन्छ, ट्र्याकिङ हुन्छ, कति तपाईँ निको हुनुभयो, कति हुनु भएन। र त्यस पछाडि जब उहाँहरू कार्यक्रमबाट बाहिर निस्कनुहुन्छ, हाम्रो एउटा ग्रुप हुन्छ जहाँ हामी लगातार उहाँहरूलाई सम्पर्कमा राख्छौँ र उहाँहरूलाई सहयोग पनि प्रदान गर्छौँ आवश्यक परेमा। र हामीले उहाँहरूको अनुगमन पनि गरिरहेका हुन्छौँ, उहाँहरूको समस्या ठिक भयो वा भएन, वा निको भयो वा भएन। कतिपय सहभागीले कार्यक्रममै समस्या ठिक भएको प्रतिक्रिया दिनुहुन्छ बस्दा बस्दै, र प्रतिक्रिया यस्ता पनि आएका छन् कि जसले 20 वर्षदेखि लामो समयदेखि औषधि सेवन गरिरहनु भएको थियो, निदाउन सक्नुभएको थिएन, एन्जाइटीको डिप्रेसनको समस्याबाट गुज्रिरहनु भएको थियो, कार्यक्रमको प्रभावकारिता अथवा कार्यक्रममा सहभागी भइसकेपछि उहाँ 100% त्यो समस्याबाट बाहिर आएको धेरैले प्रतिक्रिया दिनुभएको छ। र यी प्रतिक्रियाहरूलाई हामीले हाम्रा पेजमा पनि कहिलेकाहीँ राख्ने गर्छौँ ताकि अरूका लागि त्यो प्रेरणाको स्रोत बनोस् भनेर। र हामीले जो उहाँहरूलाई फलोअपमा बोलाउँछौँ, उहाँहरूलाई लगातार हामीले अनुगमन गर्छौँ, त्यसबाट पनि हामीले प्राप्त गरेको जो परिणाम हो त्यसको आधारमा म तपाईलाई बताइरहेको छु कि समस्या 100% ठिक हुन्छ। 100% ठिक भएको यो प्रतिक्रिया स्वयं सहभागीले नै दिनुहुन्छ। हामीले बेला बेलामा सोध्ने गर्छौँ कि तपाईँले आफ्नो समस्यालाई 100% निको पार्नुभयो? निको पारे भन्ने प्रतिक्रियाहरू मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। हामीले प्रश्न सोध्छौँ र उहाँहरूले त्यसमा भयो भन्नेमा टिक लगाउनुहुन्छ, भएन भन्नेमा पनि टिक लगाउनु पर्ने हुन्छ। सो यस आधारमा हेर्ने हो भने समस्याबाट 100% बाहिर आउन सकिन्छ। त्यसै गरी मैले केही अनुसन्धानहरू पनि खोजेँ, यस विषयमा केही अनुसन्धान भएका छन् कि छैनन् त, मानसिक समस्यालाई लिएर कुनै संस्थाले यसको अनुसन्धान गरेको छ कि छैन त, 100% ठिक हुने वा नहुने केसमा। अहिलेसम्म मैले त्यस्तो कुनै पनि अनुसन्धान यसै विषयमा केन्द्रित फेला पारेको छैन। अब केही जो अनुभवहरू अनलाइनमा भेटिन्छ, जो प्रमाणहरू अनलाइनमा भेटिन्छ, त्यसमध्येमा केही प्रतिनिधि प्रमाणहरू म यहाँहरूलाई पेश गर्दैछु। जस्तै भारतका एकजना कमेडियन, चर्चित कमेडियन कपिल शर्मालाई पनि डिप्रेसन भएको थियो केही समय अगाडि। र डिप्रेसनको अवस्थामा उहाँले एउटा इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो कि म त्यति बेला सुसाइडल टेन्डेन्सीमा थिएँ, मलाई करिब करिब मृत्यु हैन आत्महत्याको भाव पैदा हुन्थ्यो। तर आज उहाँ त्यो समस्याबाट पुराका पुरा बाहिर आउनुभएको उहाँका अनुभवहरूले देखाउँछ, उहाँका क्रियाकलापहरूले देखाउँछ, उहाँले चलाइरहेका कार्यक्रमहरूबाट त्यो देखिन्छ। त्यसै गरी अर्को एकजना नेपालकै कलाकार, चर्चित कलाकार केदार घिमिरे यानि कि माग्ने बुढा सँग पनि केही समय अगाडि डिप्रेसन थियो, यो धेरैलाई थाहा हुन पनि सक्छ। उहाँले सार्वजनिक कार्यक्रममा यसको उद्घोष गर्नुभएको थियो, यसको जानकारी दिनुभएको थियो र त्यो कार्यक्रममा धेरै कार्यक्रमहरूमा उहाँले बताइसक्नु भएको छ। त्यति बेला उहाँको अवस्था निकै नाजुक थियो, मैले यहाँ भिडियोमा पनि देखाइरहेको छु। र आज उहाँको क्रियाकलाप, उहाँको कार्यक्षमता, उहाँको जीवन ऊर्जा यदि जो त्यसलाई मूल्याङ्कन गर्ने हो भने उहाँ त्यो समस्याबाट बाहिर आइसक्नु भएको भान हुन्छ। व्यक्तिगत रूपमा उहाँबाट मैले यो सुन्ने मौका त पाएको छैन, तर आजकल उहाँको जीवनशैलीलाई हेर्दा उहाँ समस्याबाट बाहिर आएको बुझिन्छ। त्यस्तै गरी दीपिका पादुकोणलाई पनि यस्तै समस्या थियो हो, उहाँ पनि मानसिक समस्याबाट ग्रसित हुनुहुन्थ्यो हो। उहाँ पनि एकजना चर्चित नायिका हो भारतमा र भारतीय सिने जगतकी उहाँ एकजना प्रभावशाली अभिनेत्री पनि हो। उहाँलाई पनि डिप्रेसन भएको थियो र त्यो डिप्रेसनबाट उहाँ आफै बाहिर आइसक्नु भएको उहाँले एउटा इन्टरभ्यूमा बताउनु भएको छ। कौन बनेगा करोडपति हो सायद कार्यक्रम, अमिताभ बच्चनसँग उहाँले यो कुरा सेयर गर्दै हुनुहुन्छ। सो यी विभिन्न प्रमाणहरूले पनि के जानकारी दिन्छ भने, के सन्देश दिन्छ भने समस्या ठिक हुन्छ, समस्याबाट, यो मनको समस्याबाट बाहिर आउन सकिन्छ। अब तपाईँ हाम्रो मनमा जिज्ञासा उठिरहेको हुन सक्छ, कस्तो समस्या ठिक हुन्छ, कस्तो समस्या ठिक हुँदैन वा ठिक। अब यो सबै सुनिसकेपछि तपाईँको मनमा पनि केही अरू प्रश्नहरू उब्जिरहेका हुन सक्छन्। यसलाई कसरी ठिक पार्ने वा ठिक पार्न कति समय लाग्छ जस्ता प्रश्नहरू उब्जिरहेका हुन सक्छन्। एउटा कुरा स्पष्ट हुन जरुरी छ, एन्जाइटी होस् या डिप्रेसन, यसका दुईवटा प्रकार हुन्छन्। एउटा नर्मल एन्जाइटी वा नर्मल डिप्रेसन, अर्को क्लिनिकल एन्जाइटी वा क्लिनिकल डिप्रेसन। बुझौँ यो कुरालाई। नर्मल एन्जाइटी र एउटा क्लिनिकल एन्जाइटी हुन्छ, एउटा नर्मल डिप्रेसन हुन्छ, अर्को क्लिनिकल डिप्रेसन हुन्छ। यो नर्मल जो छ यो सबैलाई हुन सक्छ कुनै पनि बेला है। हामी संवेग भएका प्राणी हौँ, हामीलाई नर्मल एन्जाइटी पनि हुनसक्छ, नर्मल डिप्रेसन पनि हुनसक्छ। यो सामान्य मानिसमा सबैसँग हुन्छ। जस्तै तपाईँ चढिरहेको एरोप्लेन एकदम हल्लिन थाल्यो, यसरी हल्लिन थाल्यो कि तपाईँको जीवन मानौ केही खतरामा छ, केही गडबडी छ। अब तपाईँ डराउनु भयो, यो के हो? स्वाभाविक हो। यति बेला तपाईँ एन्जाइटीमा जानु स्वाभाविक हो। र फेरि नर्मल अवस्थामा आयो, तपाईँको एन्जाइटी के हुन्छ? गायब हुन्छ, तपाईँ ढुक्क हुनुहुन्छ। तपाईँ कुनै भिडबाट हिँडिरहनु भएको छ, यस्तो भिड छ कि तल खस्ने सम्भावना, खोलामा तल खोला छ, तपाईँ खस्यो भने सिधै खोलामा जानुहुन्छ। त्यो बाटोबाट हिँड्दै गर्दा अलिकति डर पैदा हुनु स्वाभाविक हो। तपाईँले अचानक बाटोमा बाघ देख्नुभयो अथवा दुई तिनवटा बाघले तपाईँलाई आक्रमण गर्न थाले, तपाईँ डराउनुभयो, यो के छ? स्वाभाविक छ। सो सामान्य तनाव, सामान्य डर, सामान्य चिन्ता, यो के हो? यसलाई नर्मल एन्जाइटी वा नर्मल डिप्रेसनको क्याटेगोरीमा राखिन्छ। यो त्यो अवस्था हटेपछि डिप्रेसन पनि हट्छ, एन्जाइटी पनि हट्छ। तर जो क्लिनिकल एन्जाइटी हो त्यहाँ के हुन्छ त भने तपाईँलाई हर पल त्यो डरले सताउन थाल्छ। नहुने कुराको डर तपाईँको दिमागमा बसिराख्छ, नहुने कुराको तनाव तपाईँको दिमागमा बसिराख्छ।
नहुने कुराको चिन्ता तपाईलाई लागिराख्छ। अब यसले के गर्छ त भने तपाईका दैनिक क्रियाकलापहरूमा समस्या ल्याउँछ, जस्तै तपाईको काम हैन, तपाईको खानपान, तपाई हाम्रो शरीरमा पनि के हुन्छ त केही समस्या देखिन थाल्छ र पेटमा प्राय बढी समस्या देखिन्छ, टाउकोमा प्राय टाउको दुख्ने हो, यस्ता खालका समस्याहरू देखिन थाल्छन्। यसलाई क्लिनिकल एन्जाइटी वा क्लिनिकल डिप्रेसन भनेर भन्ने गरिन्छ। सो क्लिनिकल एन्जाइटी चाहिँ 100% ठिक हुन्छ, यसरी बुझौँ। तर नर्मल एन्जाइटी त्यो मान्छे सबैमा हुन्छ, त्यो समस्याको विषय होइन है। त्यसले तपाईँको जीवनलाई फाइदै गरिराखेको हुन्छ। कतिपय अवस्थामा त्यसले ज्यान बचाउँछ, कतिपय अवस्थामा खतराबाट बच्नुहुन्छ, कतिपय अवस्थामा तपाईँलाई काम गर्नका लागि त्यसले प्रेरित गर्छ, त्यसले समस्या गर्दैन। सो अब यो भयो प्रकार। अब कति समय लाग्छ भन्ने कुरा हो। हामीले के अनुभव बटुलेका छौँ भने हाम्रो कार्यक्रम 5 देखि 7 दिनको हुने गर्छ। अब त्यो कार्यक्रममा कतिपयलाई 2 दिनमै ठिक भइसक्छ, पहिलो दोस्रो तेस्रो दिनमा बस्दा बस्दै समस्या ठिक भइसक्छ हो। कतिपयलाई पुरै हप्ता नै लाग्न सक्छ है, उहाँहरूले अनुभव त्यस्तो बताउनुहुन्छ। यो कस्तो हुन्छ भने जब यदि तपाईँको समस्या 50% भन्दा तल छ, हामी यसलाई प्रतिशतमा रेटिङ गर्ने गर्छौँ ताकि सजिलो होस् भनेर हैन, दैनिक जीवन कति प्रभावित छ, कति नराम्रो असर परेको छ, त्यसको आधारमा हामी रेटिङ गर्न लगाउँछौँ। र त्यो रेटिङ यदि 50 भन्दा तल छ भने के हुन्छ त, त्यो समस्या बस्दा बस्दै 2-4 दिनमै ठिक हुन्छ है। र यदि समस्या 50बाट 70-80 को आसपासमा छ भने त्यो समस्या ठिक हुन 1 हप्तादेखि 3 हप्तासम्म लाग्न सक्छ, लगातार हामीले काम गऱ्यौँ भने। र अब अर्को कुरा के हो त भने यदि समस्या 100%मा छ, 100%को लेभलमा छ, एकदम कर्निक एन्जाइटी भन्छ यसलाई है, असाध्य के त दुश्चिन्ता, कर्निक एन्जाइटी, कर्निक डिप्रेसन। र यदि 100% समस्या हो र तपाईँ 15-20 वर्षदेखि 5-6 वर्षदेखि लामो समयदेखि यसबाट ग्रसित हुनुहुन्छ भने यो समस्याबाट, यस्तो प्रकृतिको समस्याबाट बाहिर आउन केही समय लाग्न सक्छ है। त्यसमा तपाईँको 3 महिना लाग्न सक्छ, त्यसमा तपाईँको 6 महिना पनि लाग्न सक्छ, त्यसमा तपाईँको 1 वर्ष पनि लाग्न सक्छ एन्जाइटीबाट बाहिर आउन, डिप्रेसनबाट बाहिर आउनु। तर हामीले रिजल्ट चाहिँ के पाएका छौँ भने 5 दिनको बसाइमा पनि 20 वर्षदेखिको एन्जाइटी ठिक भएको पनि पाएका छौँ। जो मैले अघि कुरा गरेँ त्यो जनरल केसमा हो त्यो हैन, धेरैको केसमा। एक्सेप्सनल केस पनि हुन्छन् हो, एक्सेप्सनल केस अपवाद भनेको कोही चाँडै पनि ठिक हुने गर्छन्। अब यो केमा भर पर्छ भने तपाईँ कति निरन्तर काम गर्नुहुन्छ आफ्ना लागि हैन, र हामीले दिएका सुझाव सल्लाहहरू वा तपाईँलाई साइकियाट्रिस्टले दिनुभएको सुझाव सल्लाहलाई कति पालन गर्नुहुन्छ, यी विभिन्न कुरामा भर पर्छ। तपाईँको भित्र त्यसप्रतिको जुनुन कस्तो छ, मलाई मैले कुनै पनि हालतमा ठिक पार्नै पर्छ, पारेरै छाड्छु भनेर तपाईँ लाग्नुभयो भने चाँडै पनि ठिक हुन सक्छ, 2-4 दिनमै पनि ठिक हुन सक्छ। सो समयको कुरा भयो हैन। अब अन्तिम कुरा गर्दैछु, यो दोहोरिन्छ कि दोहोरिँदैन त? एकपटक ठिक भइसकेपछि डिप्रेसन वा एन्जाइटी फेरि दोहोरिन्छ? मैले डिप्रेसन वा एन्जाइटीलाई सँगै किन लिइरहेको छु भने यी दुईटै एकअर्काका दाजुभाइ जस्तै हुन्। एन्जाइटी भएकोलाई कहिलेकाहीँ डिप्रेसन पनि हुनसक्छ, डिप्रेसन भएकोलाई कहिलेकाहीँ एन्जाइटी पनि हुनसक्छ, त्यसैले सँगसँगै लिएको छु। हुन त यसका प्रकृतिहरू फरक फरक छन्, यसका लक्षणहरू भने फरक फरक छन्। सो अब दोहोरिन्छ कि दोहोरिँदैन भन्दाखेरि हामीलाई के सुनाउनुहुन्छ भने 2 वर्षसम्म म ठिक थिएँ, फेरि 2 वर्ष पछाडि फेरि बल्झिएको छ, यस्तो आउँछ, दोहोरिएका केसहरू आउँछन्। अब किन दोहोरिन्छ, कस्तो अवस्थामा दोहोरिन्छ भन्ने कुरा जान्न जरुरी छ। जीवनमा फेरि त्यस्तो कुनै घटना घट्यो हो, तपाईँ पूर्ण रूपमा तयारी अवस्थामा हुनुहुन्न हो, तपाईँले हिजो बाँचेको जिन्दगी फेरि तपाईँले छोडिदिनु भयो अथवा जुन व्यवहारमा परिवर्तन ल्याउनु भएको थियो, जुन सोचमा परिवर्तन ल्याउनु भएको थियो, जुन तरिकाले तपाईँले आफ्नो जीवनमा परिवर्तन ल्याउनु भएको थियो त्यो छोडिदिनु भयो, फेरि पुरानै जीवनशैलीमा फर्किनु भयो भने समस्या दोहोरिन सक्छ। जीवनमा त्यस्तो अप्रिय घटना घट्यो, शरीरमा त्यस्तो कुनै हैन खतरनाक रोग लाग्यो वा केही परिस्थिति त्यस्तो आइपर्यो वा तपाईँ मानसिक रूपमा फेरि कमजोर हुन थाल्नुभयो, फेरि तपाईँले आफ्नो विचार, आफ्नो मनमाथि काम गर्नु भएन, आफ्नो जीवनमाथि काम गर्नु भएन भने, छोडिदिनु भयो भने समस्या दोहोरिन सक्छ, हैन? दोहोरिएको पनि देखिएको छ। सो त्यसैले जीवनभरि यो नदोहोरियोस् भन्नका लागि त्यसै गरी काम गर्न जरुरी छ। त्यसै गरी तपाईँले आफ्नो जीवनमाथि काम गर्न जरुरी छ, सधैँ होसमा रहन जरुरी छ, सचेत रहन जरुरी छ। अब अन्तिम प्रश्नको म उत्तर दिँदैछु कि यो कसरी ठिक हुन्छ त? त्यसो भए कसरी ठिक हुन्छ भन्ने प्रश्नको सवालमा यहाँले साइकियाट्रिस्टलाई भेट्नुपर्ने हुनसक्छ। यदि 20% भन्दा कम समस्या छ भने सामान्य काउन्सिलिङले पनि तपाईँलाई ठिक पार्छ अथवा आफैले पनि ठिक पार्न सक्नुहुन्छ भन्छु म चाहिँ, है। यदि समस्या 50% आसपासमा छ भने तपाईँले काउन्सिलरबाटै, हैन, साइकोलोजिस्ट अथवा साइको एनालिस्ट बाटै पनि ठिक पार्न सक्नुहुन्छ, हैन। हाम्रा कार्यक्रमहरू पनि त्यसैसँग सम्बन्धित छन्। र यदि समस्या निकै जटिल छ, तपाईँ 80 भन्दा माथि हुनुहुन्छ, 100%मा हुनुहुन्छ अथवा त्यसको आसपासमा हुनुहुन्छ भने औषधिको सेवन गर्न पनि सक्नुहुन्छ। यसका लागि हजुरले साइकियाट्रिस्टसँगै सल्लाह लिने हो, हैन। मनोरोग चिकित्सकको सल्लाह लिएर हजुरले साथसाथमा काउन्सिलिङ पनि अगाडि बढाउनु भयो, साइकोथेरापीलाई पनि अगाडि बढाउनु भयो। यी विभिन्न पाटाहरू छन्। र अर्को मैले भन्न छुटाएको कुरा के हो त भने कि अध्यात्म एउटा अर्को यसको अन्तिम उपचार हो। अध्यात्म भनेको आफ्नो जीवनको खोज, आफैलाई बुझ्ने प्रयास, जीवनलाई हेर्ने र देख्ने प्रयास, हैन। जति पनि थेरापीहरू छन्, जति पनि साइकोलोजिकल ट्रिटमेन्टहरू छन्, तिनीहरूले तपाईँलाई समस्याबाट बाहिर त ल्याउँछ, तर जीवनमा समस्या नआओस् भन्ने यदि चाहनुहुन्छ भने अध्यात्म अथवा आफ्नो खोज, आफूलाई बुझ्ने प्रयास, आफ्नो जीवनलाई फर्केर हेर्ने प्रयास सबैभन्दा बढी उत्तम हुन्छ। भिडियो अलिकति लामो भएको छ, यतिन्जेल सुनेर मलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। यो भिडियो धेरैका लागि लाभदायक हुन सक्छ, यसले धेरैलाई मद्दत गर्न सक्छ, सहयोग गर्न सक्छ। कसैका लागि यो हैन जीवनको एउटा नयाँ अध्याय बन्न सक्छ है। त्यसैले उहाँहरूको आत्मविश्वास बढाउनका लागि पनि यो भिडियो लाभदायक हुन सक्छ। सेयर गरिदिन सक्नुहुन्छ, किनकि यसमा शुल्क लाग्दैन, सुन्नका लागि पनि शुल्क लाग्दैन, सेयर गर्नका लागि पनि शुल्क लाग्दैन र यहाँले सुनेर फाइदा लिनुहोला, यो पनि म अपिल गर्न चाहन्छु। र यदि हाम्रो पेजमा नयाँ हुनुहुन्छ, हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई फलो गरेर राख्नुहोला, सब्सक्राइब गरेर राख्नुहोला। आगामी दिनमा आवश्यक महत्त्वपूर्ण यस्तै जानकारीहरू लिएर प्रस्तुत भइराख्नेछौँ। नमस्कार।